हाम्रो चाहिँ ब्रदरले हेर्नुहोस् अब यो सबै सेफ्टी लगाइसक्नु भएको छ। चढौँ है, चढेँ है म, ल जाउँ। किन ठिक छ।
यता सानो लगेज ठ्याक्क देखिन्छ नि।
हामी चाहिँ साथीहरू यो मुलिङको पुलमा आइसकेका छौँ। एकछिन आराम गरौँ भनेर, अलिकति रेस्ट गरौँ भनेर। तपाईँलाई कस्तो लाग्यो त यो बुलेटको तपाईँको बाइकको पर्फर्मेन्स?
दामी छ, दामी। पर्फर्मेन्स एकदम बबाल।
हो
मैले पुरानो चलाएँ BS4, BS3 BS4, त्यसो अहिले BS6 एकदमै फरक, रिफाइन्ड इन्जिन, स्टेबिलिटी एकदम राम्रो छ यसको।
कसरी? हो है, के के फरक पाउनुभयो हाइवेमा चाहिँ? हाइवेमा के के फरक पाउनुभयो? अफ गर्नु।
अब यसको पिकअपै फरक छ एकदमै, पिकअप एकदम राम्रो छ पहिलाको भन्दा। पहिलाको 2 गियरमा नि तान्न नसक्ने चाहिँ अहिले 3 गियर 4 गियरमा तानिदिन्छ भनेपछि यसको पिकअप चाहिँ इन्जिन चाहिँ जेसिस, यो नयाँ जेसिस इन्जिन चाहिँ एकदम रिफाइन्ड बनाएको छ, मान्नुपर्छ। पहिलाको इन्जिनभन्दा धेरै राम्रो छ।
हो है, यो धेरै डिफ्रेन्ट पाउनुभयो पुरानो र नयाँमा चाहिँ।
हजुर, एकदम भाइब्रेसन एकदम कम छ, पिकअप एकदम बवाल छ।
थकानको महसुस भयो कि भएन?
कम्फर्टेबल त अब पहिला पनि कम्फर्टेबलै थियो, तर अहिले अझै सिट अझै राम्रो छ, सिट चाहिँ
यो पहिलाको भन्दा नि यो राम्रो अझै?
अझै राम्रो छ, सफ्ट छ क्या अहिलेको।
ए दुख्दैन?
तपाईँको लङ टुर हाई रोड हाइवेमा तपाईँको लङ राइडमा चाहिँ एकदम कम्फर्टेबल छ।
ए
ह्यान्डल बार पनि एकदम अहिले पहिलाभन्दा पहिला अलिक सर्ट थियो, अहिलेको चाहिँ अलि हाई छ कि, त्यो तपाईँको चाहिँ एकदम ढल्किनु पर्दैन, सजिलो हुन्छ अहिलेको।
ए ए जे होस् समग्रमा भन्नुपर्दा पहिला र अहिलेमा चाहिँ अहिलेको चाहिँ अलि केही न केही राम्रो मोडिफाई नै गरेर आएको छ भन्नुभयो।
अहिले धेरै राम्रो हो पहिलाको भन्दा त। इन्जिन त तपाईँको एकदम राम्रो, एकदम रिफाइन्ड, कम्पनीले रिफाइन्ड गरेको हो रिबन। अब धेरैजनाले भन्छ रिबनको इन्जिन राम्रो छैन भन्छ, तर यो चाहिँ गलत हो है।
ए
किन मैले आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ एकदमै राम्रो पाएँ।
ए
किनभने मैले 1-1.5 वर्ष मैले पुरानो पुरानो पनि चलाएँ BS3 मोडलको, त्योभन्दा चाहिँ मैले धेरै राम्रो पाएँ इन्जिन चाहिँ।
अँ ए अँ।